मान्छेलाई मार्नु त भएन नि, मान्छे मार्न बसेको हस्पिटल त होइन नि, बरु बचाउन बसेको। गल्ती गरे त गल्तीको सजाय भोग्नु पर्छ जसले, तपाईँले पनि मैले पनि होइन, अरू जसले पनि तपाईँको गल्तीको सजाय भोग्नु पर्छ। हुन्छ, हुनैपर्छ।
दर्शकबिन, यति बेला हामी टिचिङ हस्पिटलको प्राङ्गणबाट प्रत्यक्ष जोडिरहेका छौँ। टिचिङ हस्पिटलको प्राङ्गणमा रहेको यो फार्मेसी देख्न सक्छौँ। लस्करै तीनटा चारवटा फार्मेसीमा काठमाडौँ महानगरले सिल गर्दैछ, यानि कि यहाँको सटर बन्द गर्दैछ। विगत 15 वर्षदेखि एक दिन एक रात पनि बन्द नभएको यो सटर आज काठमाडौँ महानगरले यहाँ बन्द गर्दैछ। दर्शकबिन, 365 दिनै खुल्ने यो फार्मेसीमा काठमाडौँ महानगर आज यहाँ तालचै लाउनु पर्ने अवस्था किन आयो त? काठमाडौँ महानगर यहाँ आइपुग्नुको कारण बुझ्नको लागि हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ एउटा घटना घटेको छ। साँच्चीकै यो भिडियो हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ? तपाईलाई मनमा लागेका कुराहरू कमेन्ट गर्न पनि नभुल्नुहोला।
एकजना ग्राहकलाई औषधि दिनुभएछ, डाक्टरको प्रेसक्रिप्सन अनुसारको हले दिनुभएन छ, अर्को खाले दिनुभएछ। त्यसमाथि पनि डेट एक्सपायर भएको पाइयो।
त्यसमा चाहिँ तपाईँको कम हुन्छ क्या, बुझ्नुभयो? एक्ज्याक्टली।
त्यो अहिले त्यो नगरिदिनु न, यो सरलाई मैले भने नि त।
अनि यो हरेक केमिकल
हेर न, त्यो मेरो आदेश टिप्दियो।
यो राखिराख्नु होइन,
भित्र राख मान्छे हजुरहरू यसो बाहिर उता साइड लगाइदिनुहोस्, सबै भित्र गएर।
त्यो स्वाभाविक रूपमा सहयोग गर्नु पर्यो। तपाईँले त्यो कुरा स्वीकार्नुहुन्छ नि त, आफूले गरेको कुरा होइन।
अब
त्यो आफूले गर्ने प्रक्रिया पुरा गर्यो भने, सही ढङ्गले गर्यो भने व्यवसायलाई हामीले पनि सपोर्ट गर्छौँ, समर्थन गर्छौँ। हामीले पनि व्यवसायलाई त्यो लखेटिहालौँ भन्ने उद्देश्य चाहिँ होइन, तर पब्लिकलाई, आम नागरिकलाई चाहिँ असहयोग हुनु भएन, सही किसिमले व्यवसाय गर्नु पर्यो, कानुनी तवरले व्यवसाय गर्नु पर्यो भन्ने कुरा मात्रै हो। त्यो पब्लिकको राइटको लागि चाहिँ हामीले बन्द गर्नुपर्छ त्यो कुरा।
आज यो टिचिङ हस्पिटलको प्राङ्गणमा रहेको फार्मेसी सिल गर्नुभयो है, तपाईँ सञ्चालक हुनुहुन्छ है?
हजुर हजुर।
म सञ्चालक भएन, अर्कै हुनुहुन्छ।
तपाईँ चाहिँ को?
म त यहाँको व्यवसायी मात्रै हो, काम गर्ने मान्छे।
यो वर्षमा 365 दिनै खुल्छ भन्ने सुन्यो
365 दिन दिन रातै खुल्छ।
है।
हजुर।
यो चाहिँ यति ठुलो होइन, एउटा नेपालकै ठुलो हस्पिटल है, धेरै जनताहरूले विश्वास गर्ने एउटा मन्दिर हो। तर यहाँ त कमजोरी गल्ती भेटियो नि,
के भेटियो तपाईँले भन्नुहोस् त?
जस्तै एक्सपायर भएका औषधिहरू भेटिएछ,
एक्सपायर भएका औषधिहरू एउटा बोतल एउटा कस्टमरले लिएर गएको हो, हामीले यहाँ फिजिकल्ली चेक गर्दा छैन, बिल पनि उसँग छैन। अब उहाँले यहीँबाट लगायो भन्नुहुन्छ।
प्रयोग गरेका बिरामी बच्चा त बिरामी भएछन् फेरि।
अब औषधि खाएरै बिरामी भयो कि 5 ml औषधि खाएरै बिरामी भयो कि अथवा अरू नै कारणले बिरामी भयो कि, त्यो त ट्रिटमेन्टको क्रममा छ।
अनि
अहिले बिरामी त ठिकै छ अहिले।
होइन होइन, त्यो दुइटै कहाँ गयो अर्को ओरिजिनल हो, मैले दिएको ओरिजिनल हो।
अहिले तपाईँहरूको फार्मेसी त बन्द हुँदैछ नि फेरि।
अब बन्द होस्, अब के गर्ने, सरकारले नै बन्द गर्यो भने के गर्ने, चुप्लाएर बस्नु
अर्को अर्को।
तपाईँले त्यो औषधि बेचेको होइन भनेर तपाईँ भन्दै हुनुहुन्छ।
होइन भनेर त मैले होइन पनि भनेको छैन, हो पनि भनेको छैन, किनभने मैले आफ्नो आँखाले देखिनँ। अरू स्टकहरू हामीसँग छैन, स्टक हामीले हेऱ्यौँ।
अरू पनि तपाईँहरूको गल्ती कमजोरीहरू भेटियो यहाँ। सर नमस्ते।
नमस्ते। हजुर
हेर्नुहोस्, उहाँ भर्खरै चाहिँ उहाँ व्यवस्थापन अथवा सञ्चालक कोही हुनुहुन्छ, तपाईँहरू यहाँ अनुगमन गर्दै हुनुहुन्छ, के के पाइयो यो हस्पिटल जो भनौँ न यो फार्मेसीमा?
हजुर। उहाँहरूको सबैभन्दा पहिला त अब एक्सपायरी डेट भेटिसकेपछि बिरामीको आफन्तले नै आफै हामीलाई चाहिँ उजुरी गर्नुभयो। त्यो उजुरीको आधारमा चाहिँ हामी अनुगमनमा आएका हौँ उहाँहरूकोमा। यहाँ आइसकेपछि उहाँहरूको चाहिँ अव्यवस्थित ढङ्गले चाहिँ सञ्चालन गरेको चाहिँ भेटियो। सर्वप्रथम त उहाँहरूले गुड फार्मेसी प्र्याक्टिस अनुसार चाहिँ औषधि पसल सञ्चालन गर्नुभएको छैन, र्याकमा विभिन्न औषधिहरू मिलाएर राख्नुभएको छैन, सम्बन्धित औषधिहरू कुन ठाउँमा राख्नुपर्ने हो त्यो ठाउँमा राख्नुभएको छैन। त्यसै गरी नार्कोटिक जुन लागु औषध तथा मनोदीपक मानसिक रोगीहरूको लागि प्रयोग हुने औषधि हो, जुन कुरा डाक्टरको प्रिस्क्रिप्सनद्वारा रेकर्ड मेन्टेन गरेर मात्र बिक्री वितरण गरिन्छ, त्यो औषधिको चाहिँ रेकर्ड मेन्टेन पनि उहाँहरूको राम्रोसँग भएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूले हामीले बन्द गर्नको लागि चाहिँ आग्रह सिलै गर्ने हो।
बन्दै सिलै गर्दै हुनुहुन्छ।
र अर्को कुरा चाहिँ फुड सप्लिमेन्टहरू जुन छ, फुड सप्लिमेन्टदेखि लिएर कस्मेटिक मेडिसिनहरू सम्बन्धित फार्मेसी व्यवसायीहरूले बिना दर्ता अथवा छुट्टै कवलमा नराखिकन बिक्री वितरण गर्न पाइँदैन। त्यो कुरा पनि उहाँहरूले चाहिँ सञ्चालन गरिरहनु भएको छ। विभिन्न तवर यस्तो लगायत अब धेरै कुराहरू पनि हामी हेर्नै परेन, सुरुदेखि नै उहाँहरूको फल्ट देखियो। त्यसै गरी अर्को कुरा चाहिँ बिल बिजक जारी गर्दाखेरि जुन बिरामीलाई बिल दिने हुन्छ, बिल दिँदाखेरि औषधिको ब्याच नम्बर, र म्याद गुज्रने मिति स्पष्ट रूपमा लेखेर दिनुपर्ने हुन्छ। उहाँहरूको कमजोरी नै त्यहीँनिर हो। उहाँहरूले यदि औषधि हेरेर म्याद र ब्याच नम्बर हेर्नुभएको भएदेखि त्यो औषधि पनि बिरामीलाई चाहिँ पर्दैन थियो। अहिले उहाँहरू फल्स हुनुहुन्न थियो। औषधि सिधै पैसा लिनुभयो, क्यास लिनुभयो अनि औषधि बिक्री गर्नुभयो। त्यो कारणले गर्दाखेरि बिरामीलाई त्यो औषधि गयो। अब त्यो औषधिले पार्ने प्रभावका कुराहरू धेरै छन् होइन, तर पनि यो टिचिङ अस्पताल जस्तो अस्पतालको भित्र जहाँ चाहिँ 77 जिल्लाका 753 पालिकाको व्यक्तिहरूको चाहिँ भरोसा छ, भरोसाको केन्द्र हो, त्यहाँनिर यो लापरवाही भइसकेपछि त हामीले सिल नगरिकन बस्न चाहिँ चाहेनौँ। त्यो कारणले
कसरी यहाँसम्म आउनुभयो तपाईँ?
हामी अहिले कस्तो छ भने काठमाडौँ महानगरपालिकामा विभिन्न निकायहरूमा त्यहाँ आम महानगरवासी लगायत काठमाडौँ महानगरमा बसोबास गर्ने विभिन्न जिल्लाबाट बसोबास गर्ने जति पनि हुनुहुन्छ आम नागरिकहरू, उहाँहरूले पनि हामी काठमाडौँ महानगरपालिकालाई धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले औषधि किन्न जाँदा होस् चाहे जुनसुकै सामग्री किन्न जाँदा होस्, उहाँहरूले त्यहाँबाट चाहिँ यदि फल्स भेटियो भने काठमाडौँ महानगरलाई उजुरी दर्ता गर्नुहुन्छ। उहाँहरूले हामीलाई गोप्य रूपमा उजुरीहरू आउँछन्, त्यो उजुरीको आधारमा अहिले हामीहरू काठमाडौँ महानगरपालिकाभित्र हरेक निकायमा चाहिँ एक्सनको रूपमा चाहिँ उत्रेका छौँ।
आज पनि उजुरीमै आउनुभयो तपाईँ?
हो, उजुरीकै आधारमा
उजुरीकै आधारमा आउनुभयो। के थियो यहाँको चाहिँ उजुरी चाहिँ अलिकति खुलाउनु मिल्छ?
यहाँको उजुरी चाहिँ एउटा औषधि चाहिँ किन्न आउनुभएको रहेछ सेवाग्राही। उहाँले चाहिँ औषधि किनेर लिएर जानुभयो। लिएर गएपछि घरमा गएर हेर्दाखेरि उहाँको चाहिँ एक्सपायर भेटियो। एक्सपायर भेटिएको कारणले गर्दाखेरि हामी चाहिँ सिल गऱ्यौँ।
यति बेला धेरै यहाँ बिरामीहरू बाहिर हुनुहुन्छ, उहाँहरू पनि एकदम निराश हुनुहुन्छ। अब विश्वास कसलाई गर्ने भन्दै हुनुहुन्छ। अब काम कारबाही कस्तो हुन्छ तपाईँहरूको?
होइन, एकदमै आम जनमानस र सेवाग्राहीलाई यो पनि अनुरोध गर्न चाहन्छु कि तपाईँ मात्र सेवा लिएर तपाईँ मात्र आफूले मात्र चाहिँ सुसूचित भएर हुँदैन। महानगरलाई कुनै पनि विषयमा यदि अनाधिकृत रूपमा कसैले कार्य गरिरहेको छ भने हाम्रो 1180 तथा